भने हुन्छ मेरो गल्ती के नै भाथ्यो सानी, भने हुन्थ्यो मेरो गल्ती के नै भाथ्यो सानी, कि मबाट गल्ती भयो जानी या नजानी छायाले, हे मलाई पिर मात्रै पार्यो कसले बेसारे मायाले।
हे मैले भन्छु तिम्रो गल्ती के के भाछ सबै, मैले भन्छु तिम्रो गल्ती के के भाछ सबै, किन यस्तो कुरा उठ्यो कुनै कारण नभई। मलाई त्यति उशृङ्खल दोहोरीहरू धेरै गाउन आउँथेन, कतै कतै गाएँ होला संजोग परेर। मलाई फेरि कस्तो भोक लाग्छ कि धेरै होइन, अनि एकदम धेरै
ए
5-5 मिनट।
दिदी दिदी भोक लाग्छ कि अलिकति भात लिन भनेको।
ए सुनको भाउले आकाश छोयो काँचको मात्रै चुरा छ, यो मानसिंहलाई ज्वाइँ बनाउने एउटा कुरा छ, यो मानसिंहलाई ज्वाइँ बनाउने एउटा कुरा छ।
ए कहिले कसो रिस उठ्दा नि फुलाई फुलाई फकाउने, चाँडो भाउजू खोज बरु दर पकाउने, चाँडो भाउजू खोज बरु दर पकाउने। हाम्रो तुलनामा चाहिँ धेरै नै लगानी गरेका छौँ।
किनकि अब
टीका सानू मिस, तपाईँको रोजाइमा धेरै गीतहरू छन् र श्रोताले दर्शकले धेरै मन रुचाइएका गीतहरू नै हुन्छन् सबै तपाईँहरूको होइन?
हजुर, अहिले बजारमा धेरै गीतहरू आएको छ होइन, दाइले पनि आफ्नो तर्फबाट धेरै गीतहरू गाउनु भएको छ, मैले पनि 10-12वटा गीतमा आवाज दिने मौका पाएँ यही तिजमा मात्रै।
अब यो चाहिँ गाउन पाए हुन्थ्यो भन्ने बाँकी
लकडाउन हुँदाहुँदै पनि राम्रै गीतहरू पाएँ, गाएँ। र यतिखेर अमित सापकोटा सर जापानमा हुनुहुन्छ, उहाँको युट्युब च्यानलबाट आएको छ बन्दुक गुलेली भन्ने गीत छ, उहाँले र मैले गाएको। अनि टिकटक स्टार सुधीर श्रेष्ठ र मैले नाचेका छौँ। म त जान्दिनँ त्यति धेरै नाच्न, त्यही पनि उहाँसँग नाच्ने प्रयास गरेको छु। त्यो गीत चाहिँ एकदमै यहाँहरूले खोजी खोजी हेरिदिनु होला, किनकि त्यो गीत चाहिँ एकदमै नयाँ च्यानलबाट हालेको हो र 15-20 हजार त गएको छ होला, तर अझै पनि यहाँहरूले खोजेर हेरिदिनु होला। राम्रो छ गीत, एकदमै राम्रो क्यामेराहरू युज भएको छ, राम्रो राम्रो हाई बजेटमा काम गरेको थियौँ।
हाई बजेटको काम छ
त्यो गीत हेरिदिनु होला भन्दा अहिले चाहिँ बेसारे माया गाउँछौँ होला, किनकि तिज सिजन छ।
यसरी।
पक्कै पनि
यो गीतमा मानसिंह दाई, म अनि अमृता लामिछाने र हाम्रो धनमाया नेपालीले पनि ब्याक सपोर्ट गर्नुभएको छ, हामीलाई त्यो गीतमा आवाज दिएर सपोर्ट गर्नुभएको छ। त्यही गीतको एक एक टुक्का
बेसारे माया नै जाओस्।
ल हे भने हुन्छ मेरो गल्ती के नै भाथ्यो सानी, भने हुन्थ्यो मेरो गल्ती के नै भाथ्यो सानी, कि मबाट गल्ती भयो जानी या नजानी छायाले, हे मलाई पिर मात्रै पार्यो कसले बेसारे मायाले, मलाई पिर मात्रै पार्यो कसले बेसारे माया, कसले बेसारे मायाले।
हुन्छ। हे मैले भन्छु तिम्रो गल्ती के के भाछ सबै, मैले भन्छु तिम्रो गल्ती के के भाछ सबै, किन यस्तो कुरा उठ्यो कुनै कारण नभई। ए
मलाई पिर मात्रै पार्यो कसले बेसारे मायाले, मलाई पिर मात्रै पार्यो कसले बेसारे माया, कसले बेसारे मायाले।
हाय Thank you.
Okay, बेसारे मायाले पिर पारेको कुरापछि अब गीतहरू धेरै छन्, अब दर्शकहरूलाई सबै सुनाएर पनि साध्य छैन, युट्युबमै खोजेर हेर्नु पनि।
हजुर, साथीहरूले राम्रो गर्दैछौ भनेर सल्लाह सुझाव दिँदै हुनुहुन्थ्यो। त्यही बेलामा झ्याप्पै इन्द्रेणीमा दोहोरी गाउन जाने भनेर एउटा दाइले लानुभयो। लैसकेपछि चाहिँ त्यहाँ पनि राम्रै भयो दोहोरी। अब मलाई त्यति उशृङ्खल दोहोरीहरू धेरै गाउन आउँथेन, कतै कतै गाएँ होला संजोग परेर, तर धेरै चाहिँ मैले गाएको छैन। अनि राम्रै मानेर दाइहरूले मलाई यहीँ जागिर गर भन्नुभयो। अनि ठिकै छ नि त, जहाँ भए पनि कामै गर्ने हो भने काम गरेँ। काम गर्दै जाँदाखेरि एकदमै राम्रो भयो। त्यस कारणले मैले धन्यवाद दिनै पर्छ इन्द्रेणी कार्यक्रमका सञ्चालक आदरणीय दाइ कृष्ण कँडेल लगायत प्रतिमा दिदी सबैलाई एकदमै धेरै मिस गर्छु यहाँबाट।
एकदम धन्यवाद दिन चाहन्छु सायद।
शब्दको कुरा गरिहाल्नुभयो, टीका सानुले अरूको गीत गाउँदाखेरि पनि अहिले चाहिँ शब्द चयनहरू हेर्छन् भन्ने छ। विशेष गरी तपाईँको सेन्टिमेन्टल खालको गीतहरू नै हुन्छन्, अलिक उत्ताउले पारेको उच्छृङ्खल शब्दहरू गाउँदिनन् भन्ने खालको कुराहरू हामीले कता कता सुनिरहेको छौँ।
हजुर,
वास्तविकता के हो? तपाईँले कम्पोजिसनलाई देखि लिएर शब्द चयन सबै हेर्नुहुन्छ कि अब कसैले गीत गाउन बोलाउँदैमा अब त्यो शब्दको कारणले पनि कुनै गीत नगाउनु भएको अहिलेसम्म कुनै रेकर्ड छ?
त्यस्तो छ एक दुईवटा होइन रेकर्डेड गीतहरू चाहिँ। अब मलाई चाहिँ त्यस्तो राम्रो एकदमै उत्कृष्ट मलाई सुट नगर्ने जस्तो भयो भने चाहिँ मैले गाएको छैन। दुईवटा गीत चाहिँ मैले गाएको छैन, नत्र भने सिम्पल्ली मलाई गीत गाउन बोलाउने दाजुभाइहरूले चाहिँ राम्रै गीत लेखिदिनु भएको हुन्छ र गाएको छु। दोहोरीहरूमा चाहिँ अब गाउँदै जाँदाखेरि कतै कहीँ कतै त अब भन्नै पर्ने पनि हुन्छ, किनकि अब जवाबको सवाल फर्काउनै पर्ने हुन्छ, त्यस कारणले कहीँ कतै त्यस्तो गाएको छु होला।
भन्नै पर्ने हुन्छ। लाइभमा त।
तर सकेसम्म चाहिँ हामीले त्यस्तो नगाउने भनेको।
पक्कै पनि योपालि अब तिज नजिकै छ, तिजको गीतले व्यापक बजार लिइरहेछ होइन?
हजुर,
के छ यसपालि तिजमा व्रत बस्नुहुन्छ कि नै?
म त व्रत त बस्दिनँ दाइ, नै
बस्नुहुन्न? किन, त्यो पहिलेदेखि हो कि अब काठमाडौँ आइसकेपछि गीत सङ्गीतमा लागेपछि?
होइन, पहिल्यैदेखि जमानामा सानो सानो हुने बेलामा साथीहरू व्रत बसेको देखेर एकचोटि व्रत बसेको थिएँ। अनि मलाई फेरि कस्तो भोक लाग्छ क्या धेरै होइन, अनि एकदम धेरै अनि धेरै खाना नि नखाने, यति यति खाने तर खाइरहने बानी छ।
ए
अनि एकदम भोक लाग्छ। अनि त्यही पनि साथीहरू व्रत बसेको देखेर बसेको। अनि साँझ दिनभरि त अलिअलि फलफुल खाने भयो, यताउता हिँड्ने भयो, त्यति भोक लागेन। 9 बजेको थियो होला। गाउँतिर त फेरि सबेरै खाएर छिटै सुत्ने चलन हुन्छ नि त। अनि नाच हेर्न जाने के के तयारी भइरहेको थियो। मलाई चाहिँ एकदम भोक लागेर आमाले सुनेपछि गाली गर्नुहुन्छ व्रत बसेको बेलामा भनेर दिदीलाई सुस्तरी दिदी दिदी भोक लाग्छ कि अलिकति भात लिएन भनेको। अनि आमाले सुनिहाल्नुभयो अनि गाली गर्नुभयो मलाई त्यतिखेर। आफ्नो आत्मा मारी मारी के को व्रत बस्नु होइन, जब आफ्नो आत्मा नै खुसी भएन भने भगवान् कहाँबाट खुसी हुन्छन्, त्यसरी व्रत बस्नु हुँदैन अनि पछि भनेर गाली गर्नुभयो। अनि त्यहाँबाट चाहिँ मलाई आमाले भनेको कुरा सही हो जस्तो लाग्यो कि आमाले भन्नुभयो नि त मनमा भगवान् सम्झे हुन्छ, मुखले ठिक्क पार्न पर्छ र भनेर भन्नुभयो। अनि ठिकै छ त भनेर मैले त्यो दिनबाट चाहिँ मैले कुनैमा पनि सरस्वती पूजा गर्दाखेरि पनि बिहानै उठ्ने, नुहाइधुवाइ गर्ने, स्कुल जाने, पूजापाठ गर्ने, अनि घरमा आएर भात खाइहाल्ने हो।
गुड पोइन्ट।
अरूले खानुहुन्थेन दिनभरि साथीहरूले, म चाहिँ खाइहाल्थेँ। सरस्वती पूजामा चाहिँ अझ पूजा गर्थेँ, अरू बेला त झन् म पूजा यताउता गर्दिनँ, मन्दिर देखेपछि नमस्ते गर्छु अनि परैबाट।
परेबाट
अनि भित्र गइहाल्न पऱ्यो भने पनि ढोग्छु, ढोगेर केही बिग्रिँदैन होइन। अनि व्रतै चाहिँ बसेको छैन, तर सम्झिन चाहिँ एनी टाइम सम्झिरहन्छु।
भगवान्लाई सम्झिनुहुन्छ, भगवान्प्रति आस्था चाहिँ छ तर व्रत नै बसेर त्यस्तो चाहिँ भएको छैन।
हजुर छ एकदमै छैन।
धनमाया मिस चाहिँ व्रत बस्नुहुन्छ कि नै?
नै म नि बस्दिनँ व्रत।
सेम सेम, त्यही भएर विचार मिलेको। ल, अब महिलाहरूलाई मात्रै सोध्ने होइन यो विषय, एउटा मिडियामा आइसकेको मान्छे एउटा सेलिब्रिटीलाई सोद्धाखेरि त्यसले केही पक्कै पनि एउटा त्यसले ब्याक रिटर्न दिन्छ भन्ने हामीलाई लाग्छ। मानसिंहलाई चाहिँ कस्तो लाग्छ, महिलाहरू यो तिजमा व्रत बस्नु जरुरी छ कि छैन?
जरुरी त आफ्नो इच्छामा भर पर्ने कुरा हो। यो पुर्खौँदेखि अब मान्दै आएको होइन, एउटा संस्कार पनि हो। कसैले संस्कारलाई फलो गर्दै व्रत पनि बस्नुहुन्छ, त्यो स्वास्थ्यको लागि बस्नुपर्छ पनि भन्छन् कसैले होइन, आफ्नो स्वास्थ्यको लागि के एक दिनमा खाली पेट राख्यो भने पनि स्वास्थ्यको लागि राम्रो भन्नुहुन्छ। कसैले खास त शिव जस्तै श्रीमान पाऊँ भनेर बस्ने सबैको दरो भनाइ होइन, तर मलाई लाग्छ व्रत नै बस्नुपर्छ शिव जस्तो पति पाउनलाई भन्ने लाग्दैन। किनकि अब त्यही पतिको पाउको जल पिएर व्रत दिनभरि भोकै बसेर व्रत बस्नुहुन्छ, त्यही श्रीमानले पिटिएका हिंसा गरेका कुराहरू पनि त छन् नि त छ्यापछ्याप कि। त्यो हिसाबले म मान्दैन व्रतै बस्नुपर्छ जस्तो त लाग्दैन, तर स्वास्थ्यको हिसाबले चाहिँ ठिक हो एक दिन व्रत बस्नु जस्तो पनि लाग्छ होइन।
तपाईँ चाहिँ कतिको बस्नु भएको छ? केटा मान्छे पनि बस्नु
खास चाहिँ बसेको छैन म त जहिले म पनि अब यो खाना कम गर्ने, बरु त्यो खाली बस्ने व्रत बस्ने चाहिँ भएको छैन अहिलेसम्म।
बस्नु भएको छैन। अब सबैको चाहना हुन्छ क्या दर्शकहरूलाई चाहिँ अब टीका सानु, मानसिंह खड्का अब यति धेरै परिचित नाम, अब संसारले चाहिँ के गरिरहेको हुन्छ भने टीकाको कहिले बिहे हुन्छ होला, मानसिंहको घरजम भएको छ कि छैन, यो कुराहरू भन्छन् कि। अब यो मिडियामा कतिले खुलाउँदैनन् होइन।
हजुर,
आज तपाईँहरूले हामी यो ठाउँमा छौँ होइन, मनबाट भनिदिनुहोस् न अब दर्शकहरूलाई, त्यस्तो टीकाको तपाईँ कहिले चाहिँ अब जेठान बन्नुहुन्छ, अब ज्वाइँ कहिले तपाईँ पाउनुहुन्छ होइन?
एक दिन एक दिन
हामीले टीका मिसको मुखबाट सुन्न चाह्यौँ यो कुरा।
निश्चित छैन। अब ठ्याक्कै त्यस्तो तयारी छैन होइन, अहिले नै भनेर हामीले यहाँबाट मिति तोक्न मिल्दैन।
अब जुन नै छैन, त्यस्तो छैन।
केही हिन्स छ कतै केही अब केही भइसकेको?
जुरेको दिनमा भइहाल्छ अब।
जुरेको दिन तपाईँहरूलाई थाहा दिइहाल्छौँ नि,
हामीलाई त थाहा नहुने कुरै हुँदैन होइन। पक्कै पनि अब हामी अन्तिममा एउटा गीत सुन्छौँ अनि छुट्छौँ पनि।
भनिहाल्छौँ नि।
उहाँले तपाईँहरू व्यस्त हुनुहुन्छ मलाई थाहा छ, मानसिंह सरभित्र कम्पोज पनि गरिरहनु भएको छ र अघि नै टिकाले खुलाइसक्नु भएको छ, उहाँ पनि आफै पनि नाच्नु भएको छ र यो गीत सङ्गीतको बारेमा नाच्ने बारेको कुराहरू फेरि हामी पछि गर्नेछौँ।
ओके
अब एउटा गीत सुनौँ हामी, बेसारे माया पनि सुनिहाल्यौँ होइन।
ओके हजुर।
अब तपाईँहरूले सँगै गाउनुभएको अर्को गीत पनि अब दोहोरी चाहिँ सुनौँ एउटा दोहोरी, एउटा दोहोरी टुक्का जाओस्।
हे लकडाउनले सबै अभाव तर पनि खाइया छ, लकडाउनले सबै अभाव तर पनि खाइया छ, तिज आउँदैछ बहिनी तिमीलाई के चाहिँ चाहिया छ, तिज आउँदैछ भन बहिनी के के चाहिया छ, तिज आउँदैछ भन बहिनी के के चाहिया छ, तिज आउँदैछ भन बहिनी के के चाहिया छ।
हे भन्दै जान्छु सुन्दै जाऊ है, धेरै कुरा चाहिया छ। ए भन्दै जान्छु सुन्दै जाऊ है, धेरै कुरा चाहिया छ। सबैभन्दा पहिले त चुरा चाहिया छ, सबैभन्दा पहिले त चुरा चाहिया छ, सबैभन्दा पहिले त चुरा चाहिया छ। सुनको फेरि।
हे सुनको भाउले आकाश छोयो काँचको मात्रै चुरा छ, हे सुनको भाउले आकाश छोयो काँचको मात्रै चुरा छ, यो मानसिंहलाई ज्वाइँ बनाउने एउटा कुरा छ, यो मानसिंहलाई ज्वाइँ बनाउने एउटा कुरा छ, यो मानसिंहलाई ज्वाइँ बनाउने एउटा कुरा छ।
वाह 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 वाह,
ए कहिले कसो रिस उठ्दा नि फुलाई फुलाई फकाउने, चाँडो भाउजू खोज बरु दर पकाउने, चाँडो भाउजू खोज बरु दर पकाउने, चाँडो भाउजू खोज बरु दर पकाउने।
हे सबको दिदी बहिनी आउँछन् भान्जा भान्जी बोकेर, सबको दिदी बहिनी आउँछन् भान्जा भान्जी बोकेर, भाउजू खोज्ने जिम्मा तिमीलाई दिएको हो केर, भाउजू खोज्ने जिम्मा तिमीलाई दिएको हो केर, भाउजू खोज्ने जिम्मा तिमीलाई दिएकै हो केर।
ए मनी छक्कै पर्छु के र किन यस्तो भन्छौ त, जस्तो केटी देखाउँदा नि हुन्न भन्छौ त, जस्तो केटी देखाउँदा नि हुन्न भन्छौ त, जस्तो केटी देखाउँदा नि हुन्न भन्छौ त।
जस्तो केटी देखाउँदा नि हुन्न भन्छौ त, जस्तो केटी देखाउँदा नि हुन्न भन्छौ त।
वाह,
Thank you दाई।
धन्यवाद।
एकदम रमाइलो। अब धेरैवटा देखाउनु भएछ, गीतमै भन्नुभयो, मन किन नपराउनु भएको?
सबै वास्तविक गीत हुँदैन, सबै गीत वास्तविक हुँदैन, यो गीतमा मात्रै थियो।
त्यो गीतको पात्र चाहिँ कहाँ होला त मानसिंहको?
हुन त यो आकाशमुनिमै हुनुहुन्छ होला होइन, यो धरतीमाथि नै हुनुहुन्छ होला।
थाहै छैन।
अब पक्कै गर्वमा त हुनुहुन्न, जन्मिसक्नु भएको छ होइन, कहाँ हुनुहुन्छ समय र नियतिले डोर्याउँदै ल्याउनेछ, थाहा पाउनुहुनेछ।
पक्कै पनि त्यो बेला पनि हामी जानकारी गराउनेछौँ, दर्शकहरूले थाहा पाइहाल्नुहुनेछ।
हजुर
अब अन्तिममा यति धेरै माया पाइरहनु भएको छ दर्शक श्रोताहरूको होइन,
हजुर
हजुर
बुहारी थ्रीको अपार सफलता भइरहेछ, अझै धेरै दर्शकहरूको माया पाउन बाँकी नै छ, तिज आउन अझै केही समय बाँकी छ, त्यो बेलासम्ममा त अझ धेरै दर्शकहरूले मन पराउनु नै हुनेछ। नढाँटी भन्न सक्नुहुन्छ कति लगानी भएको छ तपाईँहरूको? सबै चिज टिममै काम गर्नुभएको छ होइन। अब एउटा राम्रो पर्सन, एउटा राम्रो चिज बनाउनलाई होइन लाग्नु त धेरै खर्च लाग्छ,
हजुर,
हजुर
त्यो आफ्नो व्यक्तिगत पारिश्रमिकको बाहेकको कुराहरू गर्दाखेरि कति लगानी गर्नुभएको तपाईँहरू?
हजुर
यति उति भन्दा पनि हाम्रो त खासै अरूको जति त लगानी भएको छैन भन्नुपर्छ।
भएको छैन, अरूले गर्ने तुलनामा छैन।
हजुर छैन, कति 10% पनि छैन।
एकदमै छैन। उहाँहरूले गरेको त अरू अरू कलाकारहरूले गरेको हाई बजेट हेर्ने हो भने त हाम्रो केही पनि होइन, तर उहाँहरूले गरेको मेहनतभन्दा हाम्रो मेहनत हेऱ्यो भने फेरि धेरै जस्तो लाग्छ होइन।
हाम्रो तुलनामा त धेरै हो होइन,
हाम्रो तुलनामा चाहिँ धेरै नै लगानी गरेका छौँ।
किनकि अब हाम्रो त्यस्तो अब कसैलाई दिन पर्ने हुन्छ नि पारिश्रमिक त्यस्तो खासै नभएर पनि होला।
सबैजना हामी साथी साथी मिलेर काम गरेका छौँ।
हामी आफू आफू गर्दाखेरि त्यसरी जोगियो होला जस्तो लाग्छ।
अन्तिममा के छ, दर्शकहरूले धेरैले हेरिरहनु भएको छ होइन, मानसिंहले भन्नुपर्ने टीकाले
मैले भन्नुपर्ने चाहिँ अहिले ट्रेनिङमा 3वटा गीत थिए मैले गाएको तिज गीतहरू। एउटा चाहिँ बाहिरिसकेको छ, अब दुईवटा चाहिँ ट्रेनिङमै छ अहिले पनि। बुहारी थिरी सँगसँगै बचनैले नघोच भन्ने एउटा गीत छ, हाम्रो सतीश दाई अमेरिकामा हुनुहुन्छ, उहाँले लेख्नु भएको शब्द, अनि मुना मगर मैले अनि हेमन्त कान्छा दाईले गाएको त्यो गीत पनि एकदमै मन पराइदिनु भएको छ, धेरै माया गरिदिनु भएको छ। यो ट्रेनिङ 22मा छ होला सायद, त्यो गीतलाई पनि अझै हेरिदिनु होला। अनि हाम्रो अर्को हाम्रो ऋतु थापा बहिनी को लगानीमा निर्माण भएको जाम्बो भागेर भन्ने गीत ऋतु थापा बहिनीकै युट्युबबाट आएको छ। त्यो गीत पनि एकदमै व्यावहारिक, एकदमै पारिवारिक गीत छ, तिज गीत। त्यो गीतलाई पनि धेरै माया गरिदिनु होला, ऋतु थापाको बहिनीकोमा खोजेर हेर्नु होला भन्न चाहन्छु। र हाम्रा बुट्टा भरेको त झन् धेरै माया गरिदिइसक्नु भएको छ, 1 मिलियन क्रस भइसकेको छ भूमिका गिरी दिदी र मैले गाएको, र उहाँले र मैले नै अलिअलि अभिनय पनि गरेका छौँ।
बुट्टा भएको बुट्टा
त्यो गीत पनि यहाँले धेरै मन पराइदिनु भएको छ, त्यो गीत पनि हेरिदिनु होला। र पछिल्लो समयको बन्दुक गुलेली अनि बेसारे माया, त्यसै गरी चेलीको वेदना अनि बुहारी थिरी, यिनी यिनी त छँदैछन्, यहाँहरूकै आँखा वरपर नै छन् जस्तो लाग्छ। त्यस कारणले हाम्रा गीत सङ्गीतहरूलाई धेरै माया गरिदिनुहोस्। आउँदा दिनहरूमा अझै पनि यस्तै हाम्रो मौलिकतालाई जोगाउन अझै धेरै जाँगर लागोस् हामीलाई, त्यसरी सपोर्ट गरिदिनुहोस् भनेर अनुरोध गर्दै तपाईँहरू सम्पूर्णलाई धेरै धेरै सम्झना छ, धेरै धेरै माया छ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकदमै सेफ रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। आज मलाई अलिक सन्चो थिएन, त्यस कारणले मेरो अनुहार अलि मलिन पनि हुनसक्छ, फेरि यहाँलाई कतै किन यस्तो झ्याउ लाग्ने गरी बोले होला जस्तो पनि लाग्न सक्छ, त्यस्तो नसोच्नु होला। म बिरामी भएको छु, 2-3 दिन भइसक्यो। आज चाहिँ म दाईहरूले भनिसकेपछि फेरि मैले हिजो अस्ति कमेन्टमा पनि हेरेको थिएँ बुहारी गीतको तल, गीत यति राम्रो भइराखेको छ, किन इन्टरभ्यू नदिएको होला बहिनीहरू, किन नआएको होला मिडियामा भनेर धेरै कमेन्टहरू पनि देखिरहेको थिएँ।
कम।
त्यही भएर पनि म आज तपाईँहरूकै अनुरोधलाई स्वीकार्दै दाईहरूले बोलाउनु भयो र आएको छु। यहाँहरू सबैजनालाई धेरै धेरै सम्झिँदै, दाईहरूको पनि यही कपी होला पक्कै पनि है, हुन्छ।
के थप्नुहुन्छ मानसिंह सर, तपाईँ थप्नु।
त्यही हो, मेरो थप्ने भनेको अब सबै जहाँ हुनुहुन्छ सुरक्षित रहौँ र तिजको शुभकामना छ सबैजनालाई।
ह्याप्पी तिज, नमस्ते, धन्यवाद।
हस्, thank you.
पक्कै पनि व्यस्तताको समय हामीलाई छुट्याउनु भयो। टीका मिसलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र तपाईँहरूले अत्यन्तै मन पराउनु भएको गायक गायिकाको गीतहरू छानी छानी रोजी रोजी नाच्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ। यो असहज परिस्थितिमा पनि तपाईँहरूले हामीलाई यति समय दिनुभयो, बिरामी हुनुहुन्थ्यो र पनि साथ दिनुभयो, तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु।
कस्तो राम्रो गीत भइदियो नि। Thank you दाई, हस् नमस्कार।
Subscribe now and press